लाइफमा फर्स्ट टाइम थाहा भएको हो त्यो पत्ता यति यति लामो हुँदो रहेछ। कम गर्ने माइग्रेनदेखि लिएर यति राखेको छु, बेसी पाएन हो भन्ने चाहिँ मैले कसरी थाहा भएको भन्नुपर्दा चाहिँ त्यहाँनिर मेरो घरदेखि यतापट्टिबाट जानुपर्छ, बाटो यतै रहेछ, हप्तामा 3 टाइम्स जानुपर्छ भन्थ्यो। नमस्ते दर्शक नमस्ते, छ्याज्यालो झोरले ख्याफुल्ला सवारो कुजु जम्पोला लोकदिरा भन्दै फेरि पनि तपाईहरुको माझमा गुरुङनी भ्लग उपस्थिति भइसकेको छ। Welcome back to my Gurungni vlog. Welcome छ मेरो च्यानलमा भन्दै आज चाहिँ म सानो सानो एउटा केही कुराहरू लिएर आएको छु है। तपाईहरुले सुनेर जस्तो लाग्यो त्यस्तै कमेन्टमा भनिदिनु होला भन्न चाहन्छु, जस्तो लाग्यो त्यस्तै कमेन्टमा भनिदिनु होला है। तपाईहरु पनि सन्चो सुबिस्तै हुनुहुन्छ होला, म पनि सन्चै छु है भन्दै आज चाहिँ के बार हो, आज 29 हो कि कति हो, डे 29 हो, आज सटरडे। आज चाहिँ म इभिनिङको घडीमा सानो एउटा मनको कुराहरू सेयर गर्नु पर्यो तपाईहरुसँगै भनेर आएको छु है। आज चाहिँ म आफ्टरनुन 11-12 तिर है खाजासाजा खाएर, अब ढिलो उठेपछि त खाजा भए पनि लन्च भए पनि एकै खेप खाने हो। हस्बेन्ड र म देछिलिङ भन्नेमा गएको थियो जग्गामा है। गएर चाहिँ त्यो जरिङ्गो भन्ने चाहिँ मैले चाहिँ लाइफमा फर्स्ट टाइम थाहा भएको हो। त्यो पत्ता यति यति लामो हुँदो रहेछ, धेरै कुराको त्यो बेनिफिट रहेछ मान्छेलाई चाहिँ। अब भन्नुपर्दाखेरि सुगर कम गर्ने, पिनास कम गर्ने, माइग्रेनदेखि लिएर हात खुट्टा दुख्नेदेखि लिएर प्रेसरदेखि लिएर त्यहाँ छ भनेर हस्बेन्डको साथीसँग ड्युटी गर्ने साथीले चाहिँ त्यो अब ड्राइभर मान्छे थाहा भइहाल्छ नि त, अब देछिलिङ टर्निङको छेउमा छ भन्नुभएको रहेछ। त्यहाँदेखि चाहिँ हस्बेन्ड र म गयो, ठक्कै टर्निङमा पुग्दाखेरि देखिहाल्यो। त्यहाँदेखि हस्बेन्डले टिप्यो, बेसी पनि छैन रहेछ, यत्रो बिठो रहेछ हो। अन्त मजाले खाएर चाहिँ अलिकति राखेको छु, बेसी पाएन हो। मजाले खाएर चाहिँ 5 मिनट जस्तो बोइल गर्नु पर्यो त्यसलाई हो। त्यहाँदेखि चाहिँ मजा चर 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 भुटेर खायो। अहिले पनि पेट एकदम टाइट भइरहेको छ है। अब मेरो लागि डिनर पनि हो, मैले 4:30 तिर खाएको होला, समथिङ 5 नै भनौँ न। अब बेलुका खाने पनि छैन हो, म भएको मेरो लागि। अन्त त्यो जरिङ्गो भन्ने चाहिँ मैले कसरी थाहा भएको भन्नुपर्दा चाहिँ मेरो एउटा छेत्री साथी हुनुहुन्थ्यो, ऊ चाहिँ यतानिर हो, मेरो घरदेखि यतापट्टिबाट जानुपर्छ, बाटो यतै पर्छ, चाङगाङखा भन्छ नि त, त्यो साइडमा चाहिँ कतानिर हो काम गर्दो रहेछ, हप्तामा 3 टाइम्स जानुपर्छ भन्थ्यो। अन्त अस्ति एकखेप यहाँ आएको थियो, अन्त बेला बेला आउँदै गर भन्छु म। अन्त उसले नै के कुरा कुरामा हो, हामी वाट्सएपमा बोल्दा बोल्दै जरिङ्गो भन्ने मलाई यति पठायो कि यति थुप्रिएको रहेछ, उनीहरू गएको रहेछ, मलाई पनि भन्छु भनेको थियो अरे, याद भएन, बिर्सेछ हो कि के पो भन्यो हो कि न, मैले म बिजी छ भने कि के भन्यो भन्दै थियो। हुन त हामी कुरा त भइरहेको थियो। अन्त यस्तो यस्तो दबाई हो त्यो जरिङ्गो भन्ने चाहिँ भन्नुभयो। अन्त मैले भने जरिङ्गो भन्ने त मैले त अहिलेसम्म थाहा भएको छैन त, पत्ता हेर्दाखेरि त झङ्गै त्यो गाउँमा त्यो काँसपात भन्छ हामीले चाहिँ, सुर्ती हुन्छ नि बेरेर खाने बाजे बोजूहरूले, जसले पनि खाइन्छ, यस्तो खालको जस्तै रहेछ। अन्त उसले पनि त्यस्तै हो भन्नुभयो, त्यस्तो त्यस्तै छ भन्नुभयो। अनि तर अब त्यस्तो गनाउने सनाउने केही छैन, यसलाई चाहिँ यसरी खानुपर्छ भनेर उसले आइडिया पनि सिकाउनु भयो। अन्त मैले कहिले खाएको छैन, मलाई खानु मन छ, तर म भोलितिर नै अब जाँदैछु चिराङ भने जस्तै म चिराङ गएको भ्लग पनि तपाईँहरूले देख्नुभयो होइन, मेरो हस्बेन्डको घरमा गएको पनि। अन्त हस्बेन्डकोबाट आएपछि फेरि म लगत्तै यता अब आमा लिएर माथि जानुपर्ने थियो ताक्साङ, पारो ताक्साङ। अनि त्यो भएपछि सायद भोलि जानेछ भने आज जस्तै दिउँसो नै अब इन्फर्मेसन त पाएको हो, म ल्याउनु गयो भने ल्याएको ल्याएको हुन्थ्यो, तर म सकिनँ जानु होइन। उसले भन्नुभयो बाँधेर राखेको छु तिम्रो लागि भनेर, तर मैले सरी भने नि त, आएर 2-3 दिन पछाडि भन्यो म बिसन्चो भयो, म सकिनँ आउनु तिम्रोमा, त्यो अब तिमी आफै खानु ल भनेको। उसले अब कस्तो कस्तो गर्यो नि त, अब ला तिमी खान्छ होला भनेर राखेको त नआउने पो भन्यो नि त जसलाई पनि। अन्त कस्तो कस्तो लागिहाल्छ नि त, अब खान्छु भनेपछि त उसले पनि अब मलाई राखिदिएको कुरो हो, कसैलाई दिने पनि थियो होला। अन्त भाग छुट्टै छुट्टै। अन्त अन्त म त्यतिखेर त भन्ने, भोलिपल्ट हो कि पर्सिपल्ट, सरी तिमी त बा रिसायो, म अब आउनु सकेन, बिसन्चो भयो, तपाईँले साथीले तिमीले राखिदिनु भएको थियो रहेछ मलाई यति माया गरेर, तर म आउनु सकिनँ भन्यो। त्यहाँदेखि मैले हाँसेर अहिले अघि भनेको जस्तै यसो गरेर खोजेर अन्त ड्युटीको साथीलाई पनि भनेको रहेछ। मेरो हस्बेन्डले पनि नाम त थाहा रहेछ हौ, खानु चाहिँ खाएको छैन अरे, सानोमा पनि आपा आमाले दिएको छैन अरे, थाहा रहेछ। मेरो ससुरा आपालाई नि थाहा रहेछ, हिजो अस्ति मैले दबाईहरू चाहिँ खानु है आपा भन्थेँ, आपा पनि खुट्टाहरू दुख्छ नि त। अन्त हस्बेन्डले खाएको छैन रहेछ। अन्त ड्युटीको साथीलाई भनेको थियो अरे, केटी साथी, अन्त हामी त खाँदिनँ, भुटनिस हो, हामी त खाँदिनँ, तर माथि देछेलिङमा छ त, म ल्याइदिन्छु नि ल भनेछ। अन्त हिजो अस्ति यत्रो छाक्पा ल्याएको थियो, मजाले खायो फ्राई गरेर। अन्त हिजो अस्तिको दिन हो कि हिजो बेलुका चाहिँ मैले झोल लगाएर बोइल गरेर खायो आलुमा, बफ त्यसरी हाँसी नै के अरे स्टिम गरेर नै। अन्त आज चाहिँ हस्बेन्डको नाइट ड्युटी रहेछ आजबाट। अन्त मजाले ल्याएर चाहिँ अघि नै भनिसकेँ नि त होइन, हौसरी खायो मैले हो, हौसरी खायो। अन्त साथीले हिजो त्यसरी राखिदिएको थियो, उसले सब त्यो कुरा भनेर नि त मैले खाएको हो नि त, नभए मलाई थाहै थिएन। सागभन्दा पनि मिठो छ हौ, सागभन्दा पनि मिठो छ, अचम्मै लाग्नु, म त कहिले खाएको थिएन दबाई भनेर, म त यति यति लाएर दुई खेप खायो कि खाना चाहिँ यति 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 खाना, अन्त यति यति साग गर्दा त कति भयो त भुँडी त, अन्त बाफ्रे फुट्नै आँट्यो मेरो त, फुट्नै आँट्यो भन्दै त्यो कुरालाई चाहिँ यहीँ टुङ्गाउँदै, तर पनि त्यो जरिङ्गो भन्ने चाहिँ तपाईँहरू देश विदेश भएको नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई म भन्न चाहन्छु। अब कतिजना इन्डियाबाट हेर्नुहुन्छ, इन्डियाबाट हेर्ने अब मेरो फ्रेन्डहरूले त त्यति साह्रो अब आइडिया पनि छैन होला है। अब नेपाली दिदीभाइ दाजुबहिनीहरूले चाहिँ त्यो जरिङ्गो भन्ने चाहिँ के के को बेनिफिट हो मलाई भन्नुहोला कमेन्टमा, तपाईँहरूलाई पनि थाहा छ भने के हो भनिदिनु होला भन्दै यो कुरालाई यहीँ राख्दै अन्त मेरो साथीको फेरि अर्को साथीको टपिकतिर जाउँ है। के भन्छ अब, I'm so sorry है देवीका साथी, म आउँछु भनेर तिम्रो घर आउनु सकिनँ। मलाई थाहा छ तिमीलाई मेरो अब के हो, अब मेरो पीडा त तिमीलाई थाहा छ नि त होइन। मलाई आज एक दुई दिन शान्ति छ भने एक दुई दिन मलाई क्या एकदमै मन पिस हुँदैन, मलाई स्याड भएर आउँछ। जान्छु भनेको जग्गामा जानु मन हुँदैन, गर्छु भनेको जग्गामा गर्नु सक्दैन, त्यस्तो खालको मेरो मन हुन्छ, चेन्ज भइरहन्छ, तिमीलाई पनि थाहा छ। तर म त्यस्तो त्यस्तो हुँदा हुँदा पनि त्यस्तो कहिले नगरिराखेको थियो, तर पनि क्या मलाई एकदमै गाह्रो भयो है। यस्तै ढाडहरू दुख्ने, निउ चाहिँ त्यो हिजो अस्ति अब घाममा हिँडेको निउ मात्रै भयो हो, टाउको झड्का लागेको जस्तै भएर चाहिँ म आउनु सकिनँ। आउँछु भनेर तिमीलाई ढाँटेको जस्तै भइरहेछ, तिमीले पनि माइन्ड नगर्नु होला। अब ए त्यो गुरुङनी साथी त यसरी किले त बिमारै हुन्छ, त्यो भएर आउनु सकेन होला भनेर तिमीले त्यसरी अब सोच्नु होला, आएन भनेर नसोच्नु होला। म अब उता जाने, पारू जानुभन्दा, गाउँ जानुभन्दा अगाडि म पारू जानेछु, त्यहाँदेखि मात्रै तिमी बाटो गाउँ जानुभन्दा अगाडि म पारू गएर मात्रै ज्वाइँसँग जाने हो नि त उता, त्यहाँदेखि ज्वाइँसँग जाने हो। उता पारू जानु 2-3 दिन छ भन्दाखेरि म तिम्रो पनि आउँछु, निस्किन्छु, भेट्छु हो। अन्त तिमीले माइन्ड नगर्नु होला हो, तिमी नानी बेबी घरमै हुन्छ है। म पनि अब यहाँनिर घरिघरि बाहिर निस्किन्छु, नभए त भित्रको भित्रै पो बस्छु म त। कुनि के हुन्छ, घरिघरि त सन्चो नभएर हो कि के हो, त्यति साह्रो बाहिर निस्किनु मन पर्दैन, त्यति साह्रो फेस देखाउनु मन पर्दैन। I don't know के भए हुँदैछ मलाई। हिजो अस्तिको तातो घामले चाहिँ मलाई साह्रो पनि परेको हो, त्यो भएर चाहिँ म आउनु सकेन। I'm so sorry है, तिमीले मलाई अब अलिअलि त नेगेटिभ सोचिहाल्छ होइन, म एक्सेप्ट गर्छु, तिमी रिसायो होला कस्तो हाउडिनी भनेर म I'm accept गर्छु होइन। मैले पनि ढाँटेको जस्तो गरिरहेछ नि त, त्यस्तो हुन्छ कि मेरो मुड के अब मलाई सन्चो हुँदैन, दुख्छ, भुँडी दुख्छ, घरि जिउ दुख्छ, भुँडी र ढाड बराबर दुख्छ, त्यसो गरेपछि म कसरी हिँड्नु त, त्यस्तो हुन्छ कि। अस्तिको तातो घामले झङ्गै मर्न पनि अब तिमीले पनि के भन्छ बेबी लिएर एक दिन जाउँ घुम्नु भनेको छ नि त होइन, जाउँ भनेको छ, गयो भने चाहिँ यस्तै घाम नभएको बेलामै जाउँ है त साथी, यस्तै 12:30 1, 2तिर जाँदाखेरि हुन्छ नि त, त्योभन्दा अगाडि चाहिँ 2तिर चाहिँ घरमा आइपुग्ने हिसाबले, किन भन्दाखेरि पानी घाम लाग्दा त नसक्ने रहेछ, म त मर्ने रहेछ। अब फेरि म गाउँ जाँदैछु, तिमीलाई पनि थाहा छ होइन। आमामाम कति चाहिँ डर छ कि अस्तिको घामले नै म कति डढेँ, कति के के बिसन्चो भयो मलाई मात्रै थाहा छ नि त, त्यो भएर पनि हो अलि यताउता हिँड्नु अलिकति मलाई गाह्रो भएको भन्दै यो कुरा पनि यहीँ राख्दै माइन्ड नगर्नु होला मेरो साथी भन्दै, तिमीलाई पनि मेरो माया छ, मनमै छ भन्दै अब कल गर्दा पनि भइहाल्यो। तिमी रिसाएको थियो भने मलाई च्याटमा थर्काइहाल्थेँ, तर तिमी रिसाउँदैन, तिमीले अन्डरस्ट्यान्ड गर्छौ होइन। अलिअलि त रिसाउँछ, जो पनि रिस उठ्छ है। अन्त अब म बेसी पनि छैन, हिजो अस्ति हिउँदो पनि तपाईँहरूलाई थाहा छ है, म गाउँमा गएर एक महिना बसेको घर रिपेयरिङ गर्दाखेरि। अन्त अब पनि म यही काम लिएर जाँदैछु, मेरै पर्सनल काम लिएर। अन्त मेरो ज्वाइँ, ठुलो ज्वाइँ पनि जानुहुने अरे, अन्त उसको गाडीमै नै जाने। त्यो भएर यहाँदेखि म पारो जानुपर्ने हुन्छ। म उता गाउँमा जानुभन्दा अगाडि पारो गएर चाहिँ त्यसको बिहान चाहिँ के भन्छ अब ज्वाइँ जेठी सासू चाहिँ टक्रक्कै घर पुग्ने हिसाबले जानुपर्ने हुन्छ। अहिले त भोलि डेट 1 होला, आज त 31 हो कि कति हो, बिर्सिहाल्छु, थाहै भएन। गाउँमा के के जाति अब यताउता गर्नुपर्ने छ। गाउँमा पुगेर तपाईँहरूलाई देखाउने छु, तपाईँले देख्नुहुनेछ, भ्लग ल्याउने छु। यहाँबाट म पारो गएको नि म बनाउने छु, यहाँबाट म गाउँमा गएको नि भ्लग बनाउने छु। अब धेरै अब यात्रा त लामो छ, 5 आवर्समा पुग्छ गाडीमा, कति छात्ने हो I don't know. लामो ट्राभल गर्दाखेरि साह्रो पर्छ, के हुने हो। बलेरोमा फर्स्ट टाइम चढ्दैछु कि, ज्वाइँको बलेरो छ नि त, बलेरोमा चढेर चाहिँ गरेर जाँदैछु भन्दै आज म कस्तो बोल्यो के बोल्यो मलाई थाहा पनि भएन। जस मनको कुराहरू राखेको है मैले, मलाई के भएको भनेको। अघिसम्म मलाई डिप पाइरहेको थियो, डिप पाएर चक्कर चलेर त्यो देछेलिङ गएको नि मात्रै भयो। हस्बेन्डले त्यो के भन्छ डिपसँग सुँघाएर यताउता गरेर त्यहाँदेखि सुतेर त्यहाँदेखि 3 घन्टा जस्तो त्यहाँदेखि उठेर के के खाएको पकाएर त्यहाँदेखि फ्रेस भएको छु अहिले। भुँडी त दुख्दैछ, बेसी खाइपठाएँ कि के भयो। अब एकछिनमा शान्ति गर्नुपर्छ होला टोइलेट गएर भन्दै आजको भिडियोलाई यहीँ राख्दै धेरै लामो पनि नगरौँ। मेरो मनको कुराहरू तपाईँहरूलाई सेयर गरेको छु भन्दै जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, सधैँभरि सपोर्ट गर्नुहोला। गुरुङनी भ्लगलाई कति पनि चिन्ने दाजुभाइ दिदीबहिनी देश विदेशमा हुनुभएको छ, सबैले मलाई माया गर्नुहोला भन्दै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त मोला जे होला होला भन्दै आजको भिडियोलाई यहीँ राख्दै सबैजनालाई मेरो साइडबाट बाई बाई।